के को मुद्दा लाउनु हौ? जनताले दिएको छ खानेकुरा, जनताले नि यहाँनिर हामीलाई चाहिँ सहयोग गरिराख्नु भइरहेछ दाताहरूले।
उहुँ,
बाँसैको साटो आउनुहोस् पाइप बोक्न, लै लै खानुहोस् मासु र भात भिरको बाटो।
उम्,
र मैले त भोगेको छु नि त। म काठमाडौँको ठाउँमा बसेर पनि, राजधानीमा बसेर पनि पानीको हाहाकार, 50 लिटर पानीले 3 दिन पानी पुऱ्याएर चलाउने मान्छे मै हो।
उहुँ, उहुँ,
जुन जुन ठाउँमा पानीको हाहाकार छ त्यो त्यो ठाउँको आवाजलाई चाहिँ बुलन्द पार्नु भएको छ उहाँ एक्लैले। मलाई कतिजनाले भनेको छ कि कति बोलेको त्यही एउटाको लागि कति बोलेको, सबैले कान खोलेर सुन्न जरुरी छ। यदि नेपाली हो भने म पूर्व मेचीमा बसेर पश्चिम महाकालीको कुरा गर्न सक्छु।
उहुँ,
यो पाकेको फर्सीमा यति धेरै भिटामिन हुन्छ होइन।
अह,
यो अहिलेसम्म यहाँ फर्सी पाएको यत्रो यो 30-40 किलो फर्सी आएको छ कि नाना कहाँ दिमाग आयो पाएको फर्सीले चाहिँ पुरा इनर्जी आउँछ क्या, हेल्दी।
अँ, अह, अह,
अब यसरी नै धरानको हाम्रो मेयरजीलाई चाहिँ सालै पछि सहयोग गर्नु पाउँ।
पाउँ होइन। दर्शक महानुभावहरू, अहिले म चाहिँ आजको श्रमबारको श्रमदानको चाहिँ खाना बनाउने ठाउँमा आइपुगेको छु। यो फुलबारी जहाँ पाइप योभन्दा अगाडि तपाईँले दृश्य हेरिसक्नु भएको छ भिडियो, त्यो पाइप राखेको ठाउँमा त केही मासतिर पानीको ट्याङ्की छ यहाँनिर स्थानीयहरूको उपभोक्ताहरूको। त्यो ट्याङ्कीभन्दा केही मासतिर ठाउँ हो, फुलबारी नै हो। र यहाँनिर पनि आज खानाको श्रमदाताहरूको लागि धमाधम तयारी भइरहेको छ। पहिलो लट खाना पाकिसक्यो। केही फर्किन हतार हुनुहुने श्रमदाताहरू एक दुईजनाले चाहिँ खाना लिँदै पनि हुनुहुन्छ। र यसरी आज बृहत् रूपमा श्रमदान भइरहेको छ र सयौँको सङ्ख्यामा रहनुभएका श्रमदाताहरूको लागि खानाको तयारी भइरहेको छ। म यो दृश्य उहाँहरूले तरकारीहरू आलु काट्दै हुनुहुन्छ, कसैले कसैले यहाँ फर्सी होइन, यतानिर विभिन्न अब यहाँ ब्रोकाउली पनि छ यहाँनिर, यता यो खाना पाक्दैछ। रमाइलो छ दिदी, आज मात्र होइन सधैँ रमाइलो।
एकदम रमाइलो, सधैँ रमाइलो। आज त झन् फुलबारी, नामै फुलबारी, त्यसमा घाम यस्तो।
आहा, हजुर,
अनि हेर्नुहोस् हाम्रा चेलीबेटीहरू कति हुन्छ त पकाइ तुल्याइमा,
आहा, हजुर, घाम पनि पारिलो छ नि त आज।
घाम पारिलो, त्यसै रमाइलो यसै रमाइलो, त्यसै रमाइलो।
ओहो, त्यसै रमाइलो, संसार त्यसै रमाइलो। ल हेर्नुहोस्,
गाई चरो गाउँमा आज रमाइलो गर्दैछौँ है फुलबारी ठाउँमा, गाई चरो भित्ता श्रमदानमा नआई मेरो बुझ्दैन चित्त।
आहा, चित्त, ओहो, कति मिठो उहाँले जहिले पनि यो चुटका गीतहरू गाइदिनुहुन्छ।
2 हप्ता आइन, अनि नआई चित्तै बुझेन मलाई।
हजुर, अँ,
सुन्नुहोस् है सुन्नुहोस्, लामकाने खसी विरोध चाहिँ नगर्नु हजुर हो, पानी खाऊ बसी। विरोध नगरी पानी खाइदिनुहोस्, हामी त पानी बोक्न आइरहेछौँ।
विरोध मात्र होइन, अब अख्तियारमा फेरि मुद्दै लागिरहेको रहेछ श्रम अभियानहरूको होइन।
मुद्दा लागिरहेको छ, अब के को मुद्दा लाउनु हौ? जनताले दिएको छ खानेकुरा, जनताले नि यहाँनिर हामीलाई चाहिँ सहयोग गरिराख्नु भइरहेछ दाताहरूले।
उहुँ,
हजुरहरूले चाहिँ घरमा बसेर के विरोध गर्नुहुन्छ?
उहुँ,
बाँसैको साटो बाँसैको साटो आउनुहोस् पाइप बोक्न, लै लै खानुहोस् मासु र भात भिरको बाटो।
उम्,
यता मासु र भात छ, त्यता भिरको बाटो।
उम्,
भिरको बाटोमा यो जाडाको सुप मासु कति मिठो हुन्छ।
वाउ,
यसैबाट भन्न चाहन्छु, विरोध गरे पनि गर्नुहोस्, नगरे पनि नगर्नुहोस्।
उहुँ,
मासु पाक्दैछ एकदम यत्रो खड्कुलामा, जाडो छ यस्तो।
आहा, उहुँ,
हाम्रा साथीहरू सबै हाम्रो श्रमदाताहरू चाहिँ भिरको बाटो बोक्दै हुनुहुन्छ। आज म खानेकुरा पकाउन बसिरहेको छु, आउनुहोस्, पेटभरि खाना दिन्छौँ।
हजुर, पक्कै पनि। उहाँ हाम्रो दिदीले भन्नुभयो जस्तै होइन, विरोध गरिराख्ने मात्र होइन, श्रमदान बरु आइदिनुहोस् भनेर भन्दै हुनुहुन्छ। धमाधम यता यहाँ चाहिँ के पाकिरहेछ?
न यहाँनिर सुँगुरको मासु, धराने कालो बङ्गुर,
धराने कालो बङ्गुर। ल धराने नै हो नि यो,
धराने नै हो यो
ल पक्का प्योर धराने। ल आमा बबाल देखियो त हौ।
एकदम। यो त दोस्रो लट हो।
दोस्रो लट, ओहो,
हजुर, पहिलो लट पाकेर त्यहाँ पुऱ्याइसकेको छौँ, अनि यो चाहिँ दोस्रो लट, किनभने हामीसँग भाँडो चाहिँ यही हो, सधैँ पकाउने भाँडो चाहिँ, तर आज चाहिँ अलिक बढी भएको कारणले 2 लट गरेर पकाएको।
हजुर, आहा, आहा,
अनि यो चाहिँ दोस्रो लट, पहिलो लट पाकेर गइसक्यो।
ओहो, श्रमदाताहरूको लागि ल हेर्नुहोस् एकदमै।
हजुर, एकदमै बाहिरबाट सहयोग गरिराख्नु भएको छ यसरी दिल खोलेर, अनि दिल खोलेर गोजीको सुरको खोलेर सहयोग गरिराख्नु भएको छ।
मासु भात खायो भनेर जति कराए पनि होइन, जति विरोध गरे पनि उति नै फेरि सहयोग।
ओहो, यति बेला त पाक्ला पुक्लु ढल्दै हुनुहुन्छ होला उहाँहरू। हप्तामा 2 जोडी मासु पाक्छ अनि श्रमदाताको लागि, अनि मान्छेहरू मर्दैन।
आहा, आहा,
तर यो चाहिँ हामीले एउटा हाँसी मजाक तरिकाले जस्ताको तस्तै हामीले जवाब फर्कायौँ। तर सत्य कुरा के हो भनेदेखिलाई उहाँहरू पनि कतिजनाले बुझ्नु भएको थिएन त्यति बेला होइन, तर अहिले बुझ्नुभयो, अहिलेको यो काम चाहिँ राम्रो रहेछ है भनेर लागि पर्दै हुनुहुन्छ। त्यो नै हाम्रो लागि ठुलो परिवर्तन त्यो हो।
पक्कै पनि।
हामीले परिवर्तन हुनुपर्छ भनेर घोक्रा ठ्याक लाएर चाहिँ परिवर्तन हुँदैन होइन। अब यही कुराहरूलाई विरोध गर्नुहुने हिजो कतिजनालाई विरोध गर्नुभएको थियो, भलै श्रमदानमा आउनुभएको छैन, तर पनि उहाँहरूले चाहिँ के सम्झिनुहुन्छ भने ए यो त राम्रो रहेछ है, यो राम्रो रहेछ यो काम भन्ने कुरा बुझिराख्नु भएको छ। अहिले चाहिँ हामी पोका पाइप पानी श्रम योजना 2 भागमा छौँ। अहिले चाहिँ हामी यहाँ फुलबारीमा छौँ, किनभने हामीले यो धरानको लागि पानी नभएको, पानीको असुविधा, पानी नपुगेको, पानीको हाहाकार बुझ्यौँ हिजोको दिनसम्म होइन। तर हिजोको दिनमा हाम्रो आदरणीय मेयर हर्कराज साम्पाङज्यू उहाँले चाहिँ एउटा कुचिएको गाग्री लिएर सिंहदरबार होइन, अनि त्यहाँदेखि तपाईँको उसम्म सिंहदरबारसम्म पुग्नु हुँदाखेरि हामीलाई चाहिँ के महसुस भयो, मलाई म धरानको पनि होइन, सबै ठाउँ भनेको छु, म धरानको पनि होइन, म धरान बाहिरको हो, तर मैले त भोगेको छु नि त। म काठमाडौँको ठाउँमा बसेर पनि, राजधानीमा बसेर पनि पानीको हाहाकार, 50 लिटर पानीले 3 दिन पानी पुऱ्याएर चलाउने मान्छे मै हो। तर हिजोको त्यो रित्तो कुचिएको गाग्री चाहिँ धरानको लागि मात्रै होइन, सबैजनाले बुझ्नुहोस्। हाम्रो घरको छेउमा पानीको मुहान छ, तर हामीले त्यसलाई प्रयोगमा ल्याउन सकेको छैनौँ। हामीले त्यसलाई प्रयोगमा ल्याउनको लागि पनि विभिन्न नीति नियमहरू पुरा गर्नुपर्ने अवस्था भइरहँदा, तर आज चाहिँ हाम्रो आदरणीय सरले राज्यले के सेवा सुविधा दिएको छ त हाम्रो लागि, हामी जनताले भोट दिएर माथिसम्म पुर्याउने, अनि राज्यले चाहिँ हाम्रो लागि के गरेको छ त्यो कुरालाई चाहिँ उहाँ एकजनाले सारा जुन जुन ठाउँमा पानीको समस्या छ, इभन काठमाडौँमै पनि काठमाडौँको व्यक्तिहरूले यो आवाज उठाउनु भएको छैन, म त बसेको कारणले म भन्दैछु होइन। र काठमाडौँमा मात्रै होइन, हाम्रो पहाडी भेगमा, पल्लो कन्दरामा, पल्लो गाउँमा, इभन इटहरीमा, विराटनगरमा हामीले पम्पिङ गरेर पानी खानुपर्ने अवस्थामा के हामीलाई राम्रो छ त? पानी त खललल्ल बगेर गएको छ त सप्तकोशीको, त्यो प्रयोगमा ल्याउन सकिएको छ, बिहारले पानी खाएको छ त्यो, खोइ हामी यहाँ आफैले खान सकेको छैनौँ नि त। तर यो कुरा चाहिँ हामीले कसरी बुझ्ने हो भने यो चाहिँ धरानको लागि मात्रै होइन, हाम्रो आदरणीय साम्पाङज्यूले चाहिँ, साम्पाङ सरले चाहिँ सम्पूर्ण ठाउँको जुन जुन ठाउँमा पानीको हाहाकार छ त्यो त्यो ठाउँको आवाजलाई चाहिँ बुलन्द पार्नु भएको छ। उहाँ एक्लैले यो कुरालाई, यो अभियानलाई चाहिँ हामीले साथमा साथ, हातमा हात, तपाईँले अंशको लागि बाबुआमासँग लड्न सक्नुहुन्छ, मुद्दा मामिला गर्न सक्नुहुन्न, तर राज्यले तपाईँ 16 वर्षभन्दा माथि पुगिसकेपछि तपाईँलाई राज्यले के दिएको छ, राज्यले दिएको कुरा भरपुर मात्रामा तपाईँले उपभोग गर्नुभएको छ कि छैन, माग्ने नमाग्ने, त्यो कुरामा चाहिँ हामीले बुझ्न जरुरी छ। यो कुरालाई चाहिँ तपाईँहरू मेन्टली प्रिपेयर गर्नुहोस्। मैले मात्रै होइन, तपाईँले पनि गर्न जरुरी छ। तपाईँ भन्नुको मतलब अरूलाई होइन, सबैभन्दा पहिले चाहिँ मैले गर्न जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ श्रमदाता, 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 धरान बनाउने, धरान मात्रै गर्ने, श्रमदान किन धरानमा मात्रै, धेरैजनाले सोध्नुहुन्छ। तर म यहीँबाट एउटा कुरा भन्छु, श्रमदान धरानमै, किनभने उत्पत्ति श्रमदानको उत्पत्ति यही भयो। हामी उडेर आकाश पुगे पनि हाम्रो धरातल, हाम्रो बेस बिर्सिन हुँदैन। त्यो भएको कारणले एउटा उदाहरण यो पछाडि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, धरानदेखि इटहरीसम्म, धरानदेखि धनकुटासम्म, पूर्वमा मोरङ, पश्चिममा उदयपुर, उत्तरमा इटहरी, विराटनगर, मोरङ भने धनकुटा शुद्ध छरिनुपर्छ।
दक्षिणमा, उत्तरमा, हजुर।
हाम्रो जग चाहिँ एक ठाउँ होला। तपाईँले पिपलको बोटलाई देख्नुभएको होला, पिपलको बोटलाई, नरिवलको बोटलाई देख्नु भएको होला होइन। जस्तै मरुभूमिमा पनि उनीहरू बाँच्न सक्छ के, किनभनेदेखिलाई उसको मेन जड एउटा हुन्छ, तर जराहरू धेरै परसम्म हुन्छ, फिजारिएको हुन्छ।
फैलिएको हुन्छ, हो।
त्यो जरा फिजारिन जरुरी छ, एकले अर्कालाई हातेमालो गर्न जरुरी छ। यो श्रम योजनालाई अगाडि बढाउँछ अनि मात्रै देश विकास हुन्छ। हामीले राज्यले दिने, हामीलाई दिने राज्यले जुन सेवा सुविधा छ त्यो पर्याप्त तरिकाले उपभोग गर्न पाइन्छ, होइन भने त यी
एकदमै एकदमै ल धन्यवाद बहिनीलाई, एकदमै कडा कडा हुनुहुन्छ उहाँ।
होइन,
उहाँको फेसबुकबाट पनि एकदमै उहाँले यो खालको भनौँ न विद्रोह को आवाज उहाँले ओकलिराख्नुहुन्छ।
त्यो हामीले सकेको छौँ।
राज्यबाट पाउनुपर्ने आधारभूत आवश्यकता पानी जस्तो पनि होइन, मेयर साहब काठमाडौँ पुगेर मात्रै भन्नुपर्ने अथवा चाहिँ धरानको लागि मात्रै होइन त्यो भन्ने कुरा पक्कै पनि उहाँले गर्नुभयो। यता यो मुलाको तयारी, मुला धुने, यसलाई के
सलाद, हजुर सलादको तयारी गर्दैछौँ दाजु।
सलादको तयारी।
कोही हेल्पर थुप्रो सबै मिलेर काम गर्दैछौँ, मजा आउँछ।
हजुर पक्कै पनि मिलेर गर्दाखेरि होइन, र काम छिटो पनि हुन्छ नि त।
हजुर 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 दाजु, कोही कुकिङ बोलीहरू गरिराख्नुहुन्छ, कोही काटकुट लेबलदेखि लिएर लेबल हो के भन्छ दाजु त्यो हेल्पर, हामी चाहिँ हेल्पर काटकुट है यताउता।
हो
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
जस यो सहकार्य समन्वय भनेको यस्तो हुनुपर्छ भन्ने पनि उदाहरण हो नि त होइन।
हजुर, तपाईँ पनि बिरामी भयो भने हाम्रो दाइ यसरी आउनुहुन्छ हाम्रो भिडियो खिच्नु, त्यही पनि सन्चो हुनु छिटो है दाजु।
अब हजुर हस्, धन्यवाद धन्यवाद, हुन्छ हस्, तपाईँहरू सबैको आशीर्वाद लागोस्, चाँडै निको हुन पाऊँ।
हजुर हो, हुन्छ।
हस्, thank you. ल यसरी धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू। यता यहाँ हाम्रो दिल्ली भाइ, हाम्रो शङ्कर गुरु, उता हाम्रो आन्टी, ए ल धमाधम। यो चाहिँ के बन्दैछ यहाँनिर दिल्ली भाइ?
यहाँ हो हजुर।
ए चिया हो, ल मसरुम, ओहो भेजिटेबल भेज श्रमदाताहरूको लागि।
मैले त अघि म धरानको होइन भने म नेपाली हुँ भन्नै बिर्सेछु, किनभने
हजुर हजुर,
धरान विकासको लागि मात्रै आएको होइन नि त, देश विकासको लागि आएको हो नि त।
पक्कै पनि,
त्यही भएर चाहिँ म धरानको होइन तर नेपालको हो।
पक्कै पनि,
मलाई कतिजनाले भनेछ कि कति बोलेको त्यही एउटाको लागि कति बोलेको, सबैले कान खोलेर सुन्न जरुरी छ। यदि नेपाली हो भने म पूर्व मेचीमा बसेर पछि महाकालीको कुरा गर्न सक्छु, किनभने त्यस्तो ठाउँमा पनि म पुगेको छु जुन ठाउँ चाहिँ बाँदरै पुग्लुकै लडेर भट्टै मर्छ, त्यस्तो ठाउँमा पनि म पुगेको छु। त्यो भएको कारणले नेपाली हो, मसँग नेपाली बकाइदा प्रमाणपत्र भइसकेपछि मलाई आइडी दिइसके पछाडि म नेपाली हो, गर्वको साथ म नेपालको लागि जुनसुकै ठाउँमा पनि बसेर बोल्न सक्छु, न्यायको लागि बोल्ने हो।
जुनसुकै ठाउँको लागि पनि न्यायको लागि बोल्न पाइन्छ पक्कै पनि।
हामी अन्याय नगर्ने, हामीले पाउने अधिकार के हो त्यसलाई सदुपयोग गर्न पाऊँ होइन, हाम्रो अधिकार नखोसियोस्, त्यही हो।
हस्, धन्यवाद धन्यवाद फेरि पनि। पक्कै पनि हामी नेपाली हौँ, त्यसले गर्दाखेरि आफू जुन ठाउँ हो त्यो ठाउँको लागि मात्रै बोल्ने भन्ने कुरो होइन, न्यायको लागि होइन, जहाँ न्याय भइरहेको छ त्यो ठाउँमा बोल्नुपर्छ, त्यो आवाज उठाउनुपर्छ भन्ने कुरा उहाँको एकदमै सराहनीय नै रहेको छ।
डल्लै दिँदा त फेरि ऊ हुन्छ होला होइन। यहाँ छ छुरी र सलाद।
यो त उमाल्दा उमाल्दै पाकिहाल्छ यो त
यो तपाईँलाई यो नयाँ यो चाहिँ फर्सी खुवाउनुपर्छ, कहाँबाट दिमाग आयो आज पुरै फर्सी पाएको फर्सी खुवाउनु
मलाई नै नि एक खाले तरकारी मन पर्दैन, भेराइटी
अह
दाइ?
मनपर्छ, भेराइटी
हजुर,
आज त अचम्म छ, यो पाकेको फर्सीमा यति धेरै भिटामिन हुन्छ होइन।
अह
यो अहिलेसम्म यहाँ फर्सी पाएको यत्रो यो 30-40 किलो फर्सी आएको छ कि नाना कहाँ दिमाग आयो, पाएको फर्सीले चाहिँ पुरा इनर्जी आउँछ क्या, हेल्दी यो फुड यो खाना हो क्या।
अह ओ गजब,
आज कहाँबाट पुरै पाएको फर्सी ल्याएको छ है,
सबैजनाको दिमाग आयो
अह
म हेर्छु पुरा पाएको देख्छु के त फर्सी पाएको फर्सी ल्याएको छ एक बोरा।
वा, यसलाई फतक्क पारेर है दामी हुन्छ।
बनाइदिने
अब कुक फेरि शङ्कर मानव कसरी पाउँछ त यो फर्सी त फेरि त्यो मिस्टेक गरेर भन्नु सोध्नु त। फर्सी
ग्रेभी क्या, ग्रेभी बनाउनु पर्छ कि दामी हुन्छ।
कस्तो लाग्छ भने नि यो जाडोमा
हजुर,
मिठो हुन्छ
के जाडोमा साग धेर खानु हुँदैन के, घरमा पनि बारीभरि
अह
साग चाहिँ मिठो होइन। अब त्यसलाई चाहिँ हामीले त यहाँ काट्नु, अब हामीलाई त दुई बार साग चाहिन्छ, हामीलाई काटेर सागले टाइम खायो क्या, हामीले ठिक टाइममा खान पाउनु सक्दिनुपर्छ।
अह हजुर, अह
अनि टाइम खाने सागले चाहिँ हाम्रो टाइम खायो धेरै। अनि अरू सब्जीहरू पकाउनु नभ्यायो भने 6-7 भाँडो भात पकाउनुपर्छ, साग काटेर दिनु गइहाल्दो रहेछ। अब त्यसलाई धुनु पऱ्यो, केलाउनु पऱ्यो, टाइम निकै जाँदो रहेछ।
फेरि
साग ल्याइदिन्छु भन्दै थियो मैले, यसपालि चाहिँ नल्याइदिनु डोनेसन, अर्को शनिबार मङ्गलबार चाहिँ ल्याइदिनु भने।
हजुर,
मङ्गलबार भ्याउँछ फेरि शनिबार साग त काटकुटमै टाइम जान्छ, 5-6 जना खट्नुपर्छ, भ्याउँदै भ्याउँदैन
अह पहिले किचनमा अलिक कम हुनुहुन्थ्यो, योचोटि चाहिँ अलिक बढी, जस काम सबैले छिटो गर्नको लागि अलिक सङ्ख्या बढ्या हो।
मैले त सबैलाई इन गराउँछु किनभने सबै श्रमदाता हो, दिदी बहिनीहरू आओ,
हजुर हो, हजुर,
होइन। तपाईँको यस्तो हो,
छिटो काम हुन्छ नि त।
हजुर,
अब मङ्गलबार चाहिँ अब अलिक मान्छे कम पनि 4-5 गाडी मान्छे हुन्छ। अब शनिबार आज तपाईँको मान्छे पनि 11-12 गाडी छ।
आज पनि 12 गाडी। अन्त
12 गाडी मान्छे भात त अब हामीले 6 मान पकाउनुपर्छ। अब 25 किलोको तपाईँको बोरा 6पल्ट पकाउनुपर्छ।
अन्त
अनि चुलो 4वटा चुलो छ, चुलो पनि कति राख्नु, 4-4वटा चुलो पनि भ्याउँदैन। अनि मान्छे अलिअलि बढी भएन नि त फेरि यहाँ भ्याउँदै भ्याउँदैन क्या। अनि दुई तिनजना मान्छे भयो भने अलिकति अलिकति झन् सजिलो हुन्छ।
तपाईँ अब गाडी पनि चलाइराख्नु भएको छ, यता किचनमा पनि सघाइराख्नु भएको छ हाम्रो लक्ष्मण गुरुले होइन?
म त दाइ भ्याएसम्म सघाइदिन्छु।
सबै सघाउनुहुन्छ पक्कै पनि।
यहाँ भात खानुपर्छ, फेरि त्यति भात खाएर पच्दैन क्या,
हजुर। हो।
लक्ष्मण भाइ र शङ्कर
अलिअलि सघाइदियो भात पनि खायो।
हजुर।
भाइ छैन भने अलिक होइन, सघाउनु त सबैले सघाउँछ, एउटा एकदम फिनिसिङ गर्नुहुन्छ क्या उहाँहरूले, अनि आँट आउँछ हामीलाई गरिदिनुहुन्छ होइन।
हजुर। हो, पक्कै पनि।
अनि त्यो भएर उहाँहरू त अनि गुरुजी त अस्ति कसले पो शङ्करमान भाइलाई पर मेयर साहबलाई त्यो आन्दोलनमा गाडी कुदाएको देखाएछ, त्यहाँ बहिनीले भान्से दाई होइन भने, भान्से दाई त गाडी पो कुदाउँदैछ भने, हाम्रो गाडी कुदाउने हो नि यहाँ हामीलाई सघाएको पो त भन्यौँ बहिनीहरूलाई के।
ए हजुर।
अब त्यत्तिकै गाडीमा झोकेर के बस्नु होइन, बरु यहाँ काम पनि सघाइदियो, भात पनि खाइदियो, खुसी मान्नुहुन्छ नानाहरू पनि सबैले, भाइले काम सघाउँछ भन्छ।
हजुर। हजुर।
त्यत्तिकै के बसेर दिनभरि किन बस्नु गाडीमा, बरु यसो खाना सघाइदियो, आफू खाना पनि खानुपर्छ, भोक लाग्छ।
हो, पक्कै पनि।
सबैको प्यारो भाइ भइसक्यो होइन, सबैको प्यारो भाइ।
हजुर। सबैको प्यारो भाइ पक्कै पनि दुईजना हुनुहुन्छ हाम्रो उपमहानगरपालिका अन्तर्गत गुरुजीहरू हुनुहुन्छ उहाँ हाम्रो लक्ष्मण बस्ने, त्यसै गरी हाम्रो शङ्करमान भाइ, एकदमै शङ्करमान तामाङ, उहाँहरूले खानामा अत्यन्तै धेरै सहयोग गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यता यहाँ सलादको तयारी, सलाद हो दिदी? ल सलाद धमाधम के के छ हौ? गाजर, मुला,
गाजर, मुला,
काँक्रा। हजुर, आज फर्सी रहेछ होइन त नयाँ तरकारी?
आलु मिसाएर।
हजुर, ग्रेभी बनाउने होला नि होइन?
हजुर,
वाह, मलाई एकदम मिठो लाग्छ फर्सी।
चिकन पनि छ, पर्क पनि छ।
हजुर, पर्क चिकन त्यो त नियमितै भइहाल्यो त्यो होइन?
बिरयानी भइहाल्यो।
हजुर, अनि यता हाम्रो काजीमान बा
हजुर भन्नु
खाना खाइसक्नु हो?
थाहा छैन
खानु भएको छैन, अब केही बेरमा खाने।
अहिले।
अहिले स्वास्थ्य के छ अहिले तपाईँको?
हजुर मेरो एकदम ठिक छ।
स्वास्थ्य के छ अवस्था? मभन्दा तगडा हुनुहुन्छ तपाईँ।
88 वर्ष भयो मलाई टकडा बनाएकोले भने सेरादिनले दक्षिण कोरियाले।
88 वर्ष। एकदम एकदम।
त्यहाँ सन्चै मान्छेलाई पनि तपाईँलाई पनि गरिदिन्छ। मलाई सुन्नुहोस्, 84, 85, 86, 87 ती बर्थडे मनाइदिएको। अब 88, अब 88 पर्सि 15 गते मेरो जन्मदिन के मनाइदिन्छ भने
आम्मा, 88। ए हो, 15 गते तपाईँको मङ्गलबार।
मङ्गलबार पर्सि
ए ल,
म आउँदिनँ भनेको आउनुपर्छ भन्छ म्यामले।
ए हो, ओके। ल एकदमै तपाईँलाई अब जन्मदिनको अहिले अग्रिम शुभकामना 3 दिन अगाडि नै। ल हाम्रो हेर्नु त 88 वर्षको बाजे पनि यसरी श्रमदानमा आउनुहुन्छ।
आउँछु सधैँ, हर शनिबार चाहिँ म आउँछु।
हजुर।
अरू दिन चाहिँ म उहाँ 7 दिन चाहिँ थेरापी गर्नै जान्छु दक्षिण कोरियाले। अनि त्यहाँदेखि भ्यायो भने माथि ओसोतिर नजिकै फेरि जान्छु।
हजुर, यसो जानुहुन्छ, घर नजिकै हो नि त त्यहाँ होइन?
त्यहाँ नजिकै हो सर।
ल
मेरो पनि आँखा अपरेसन गर्नु भनेर मलाई आजभन्दा कति साल पहिला छोरा बुहारीले मलाई उसमा लगेको थियो, के अरे बिर्तामोडमा।
हजुर। हजुर।
त्यहाँ जर्मनी डाक्टर छ भने, अनि यस्तो सुइराले घोच्नु थाल्यो आँखा त, आँखा देख्छु त्यो आँसु आउने घोच्नु थाल्यो। अनि मैले नगोच, मेरो आँखा फुटाइन्छ भने, मेरो आँखा देख्छु सर,
ए अहिलेसम्म आँखा अपरेसनहरू केही गर्नुभएको छैन?
केही गरेको छैन, देख्छु म।
ल हेर, हस्पिटल जाँदाखेरि पनि नगर भनेर फर्किनु भयो।
अनि होइन, उसले त 50 रुपियाँ पैसा, त्यो बेलाको 50 रुपियाँ ठुलो पैसा पो त, 50 रुपियाँको टिकट काटेँ। त्यहाँदेखि त्यो सिगारू केटीहरू आउनु रहेछ, त्यो स्वेटर बुन्ने जस्तो उसले घोच्नु थाल्यो थियो, ध्यात मेरो यहाँ नघोच म
केही नगरी फर्किनु भयो।
भनेर। अनि गएर डाक्टरलाई भने, डाक्टर साहब तपाईँ मेरो ऊ लिनुहुन्छ, तपाईँले सही गरिदिन्छ, मेरो देखभाल गर्ने मान्छे छैन, 32,000 लाग्छ भने, दुईवटा 16-16 हजार 2 महिना लाग्छ भने। अनि तपाईँले जिम्मा लिन्छ, लु सही गर, नभए म मेरो कोही देखभाल गर्ने मान्छे छैन भने मैले। भनेपछि कहाँ हो घर? मेरो टाढो छ शङ्खसभा। अब उसलाई थाहै रहन्छ शङ्खसभा भनेको। अनि कहाँ हो शङ्खसभा भनेको भनेर भन्यो। तिमाथाङ्गा भनेर सुन्नुभएको छ भने, अँ उसकै छेउमा हो भने त्यहाँदेखि लु कति दिनमा आउँछ, अब कहिले पैसा पाउने हो, कहिले देखभाल गर्ने मान्छे भेट्छ।
आमामा।
अनि तपाईँले सही गरेर लु म जिम्मेवारी लिन्छु, तलमाथि भयो भनेर यहाँ सही गर अनि मात्रै म गर्छु भनिदिएको। त्यहाँदेखि गरिनँ। अहिले देख्छु मेरो छोरा आएको 10-12 वर्ष भयो,
ए, आँखा जस्तो एकदम ठिक छ तपाईँको, दुरुस्तै छ पक्कै पनि।
देख्छ ए आँसु मात्रै आउँछ न।
हजुर।
अनि डाक्टरले देखायो भने जलबिन्दु के बिन्दु भन्छ, मलाई
ल, चस्मा पनि लाउनुहुन्छ कि हुन्न?
लाउँछु यो आँसु आउँछ र चस्मा यस्तो छ, त्यो हजुरको जस्तो राम्रो कहाँ किन्नुभयो,
ए ए ए अँ, यो त अस्ति मेरो पनि आँखा अपरेसन गर्दाखेरि किनेको नि बाजे।
कति लाग्यो यो त पऱ्यो।
यो खै मिसेसले ल्याइदिएको, कतिमा ल्याइदियो नि।
मेरो त अपरेसन गर्दैन, यो लगाउँछु यो मेरो।
हजुर। ओहो, ल गजब छ तपाईँको चस्मा। धन्यवाद बाजे।
हजुर धन्यवाद हजुरले।
उहाँ चाहिँ हाम्रो दाताहरू नै पर्नुहुन्छ दाजुभाइमा।
ए हजुर।
तर्राबाट आएको
हामी दुई बहिनी तिन भाइमा एक भाइ कुन पर्नुभयो
ए तर्राबाट। हजुर हजुर।
जेठा
जेठा, नाम के अरे यहाँ छ, म त अघिदेखि बाँच्नु
ए
तेज लाभौँ।
हजुर, तेज लाभङ।
तेज लाभ
हजुर
ए तपाईँहरूले आजको यो सबै खानाहरूको स्पोन्सर।
हजुर। अब
सबै म्यानेजमेन्ट उहाँहरूको, मैले चाहिँ कोअर्डिनेट गरिदिएको, काम गरिदिएको।
हजुर।
उहाँ चाहिँ अब दिदीलाई चाहिँ दुःख दिएको भनौँ न, कोअर्डिनेट गर्नुको लागि अब।
हामी नि अवसर पाएको, भाग्य अवसर
होइन, यो त भाग्य पनि अवसर हो नि त यो त।
हजुर।
मन पराएर दिनुभयो नि त।
हजुर। अँ
अनि
विश्वास जस्तै काम गरिदिएको छु देख्नु।
अँ, एकदमै।
हजुर हजुर
एक त हाम्रो आमा बाउ पनि मन उज्यालो भयो, हिजोसम्म अँधेरो थियो, झन्डै क्यान्सल भयो, झन्डै मर्ने, आधी
अँ
हजुर हजुर
सामान कुहिएर जाला किनिसके नजाने, तर बिहान त झललल घाम लाग्यो।
हो,
हजुर। म पनि कहाँ एकदम अफसोसमा थिएँ, अब दिन अब यस्तै भयो भने त हुँदैन होला भन्ने लागेको थिएँ र धन्न आज दिन पनि राम्रो हो।
अँ अँ, हजुर
मैले हाम्रो परिवारको तर्फबाट पनि
तपाईँहरू सबै
धेरै धेरै एकमुष्ट
हजुर
1,10,000 दिनुभएको छ। योबाट केही उब्रियो भने
हजुर
1,10,000
त्यहाँ सानो काममा उबारेर खुवाउनु भन्नुभएको छ बहिनीहरूले।
हजुर।
अब श्रमदाताहरूलाई अब यसो।
आज तपाईँ आफै पनि आउनुभयो होइन, त्यहाँ श्रमदान पनि हेर्नु होला, कस्तो लाग्यो त आफू?
हजुर एकदम मलाई त आज मात्रै होइन, यो 79 सालमा पनि तपाईँको 1,64,000 पाइपको लागि मैले पनि नगरलाई चाहिँ सहयोग गरिराखेको छु।
हजुर हजुर। डोनेट गर्नुभयो। हजुर।
अझै अब यसरी नै धरानको हाम्रो मेयरजीलाई चाहिँ सालै पछि सहयोग गर्नु पाऊँ।
अँ पाउँ होइन। अँ हजुर।
उहाँको परिवारले चाहिँ साह्रै गर्नुहुन्छ है।
अँ
उहाँ अब श्रमदाताहरूलाई पनि अब राम्रो होस्, यसरी नै अब भेटघाट होस्, खुवाइराख्नु अब पाऊँ हामीले पनि होइन, त्यही भन्न चाहन्छु।
अँ हजुर। एकदम यो अभियान निरन्तर चलिराखोस्।
आमा बाबाको नाम भनिदिनु न।
आमा बाबाको स्वर्गीय प्रेमबहादुर लाबुङ,
स्वर्गीय
हजुर
आमा शुभरानी लिम्बू।
हजुर। उहाँहरूको स्मृतिमा आज खाना खुवाउनु भयो।
हजुर, उहाँको हजुर
एकदमै 5जना हजुर छोराछोरीहरू, नाम त अघि दिदीले भन्नै भएको छ।
5 जना छोराछोरी।
हजुर हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।